नमस्कार सबैजनालाई। आज 26/8/2023 यस अदमपुल स्थित सिटिजन एक्सन पार्टीको हेड अफिसमा उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार बन्धु साथीहरूलाई पार्टीको तर्फबाट अनि व्यक्तिगत तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। र त्यसरी नै आजको यस प्रेस कन्फरेन्समा हामी समक्ष हुनुहुन्छ सिटिजन एक्सन पार्टीका चिफ कोअर्डिनेटर श्रीमान गणेश कुमार राईज्यू। त्यसरी नै यहाँ दाहिनेतर्फमा हुनुहुन्छ श्री जर्गु छिरिङ लेप्चा, उहाँ वर्किङ प्रेसिडेन्ट मङ्गन डिस्ट्रिक्ट हुनुहुन्छ भने त्यसरी नै यता मेरो देब्रेपट्टि हुनुहुन्छ श्री किरण जिम्बा, उहाँ डिस्ट्रिक्ट प्रेसिडेन्ट नाम्ची डिस्ट्रिक्ट हुनुहुन्छ। र आज 26 तारिक यही हाम्रो हेड अफिसमा हाम्रो पार्टीले अल सिक्किम ड्राइभर्स वेलफेयर काउन्सिलले एउटा ड्राइभर्स मिटको कार्यक्रम आयोजना भएको थियो र त्यसमा सिक्किमका धेरै ड्राइभर्सहरूले आज हाम्रो पार्टीमा अफिसियल्ली जोइन पनि गर्नुभएको छ। र त्यही कार्यक्रम पश्चात यस हाम्रो साप्ताहिक हुने, हरेक शनिबार हुने यस प्रेस कन्फरेन्समा आज स्वयं पार्टीका चिफ कोअर्डिनेटरले यहाँभन्दा अगाडि तपाईँहरूलाई एड्रेस गर्नुहुनेछ। Thank you.
यहाँहरू सबैलाई नमस्कार। र सिटिजन एक्सन पार्टीले प्रत्येक शनिबार विभिन्न मुद्दाहरूमा थ्रु मिडिया सिक्किमे नागरिकहरूमा आफ्नो विचारहरू, विभिन्न मुद्दाहरू उठाउने यो प्रयास रहेको छ र आज पनि हामी यहाँ उपस्थित छौँ। र अब चुनाव नजिक आउँदैछ, 7 महिना पछाडि सिक्किम चुनावमा जाँदैछ, विधानसभा अनि लोकसभा चुनावमा जाँदैछौँ। र यो चुनावको समय भएको कारणले गर्दाखेरि सत्तारूढ पार्टी, रुलिङ पार्टीले कसरी हुन्छ आफ्नो सत्तालाई बचाइराख्ने, कसरी हुन्छ जनतालाई प्रलोभन देखाएर जनतालाई उहाँको भोट हत्याउनुको लागि के के उपाय लाउन सक्छ, जम्मै जम्मै लाउनेछ अब। यस कारणले गर्दाखेरि धेरैवटा घोषणाहरू हुनेछ, धेरैवटा नयाँ नयाँ योजनाहरूको वितरण हुनेछ। अब त्यो समय आएको छ सिक्किममा। तर आज विशेष गरेर सिक्किमे नागरिकहरूलाई यो बताउन चाहन्छौँ कि यो जनतामा सुख सुविधा दिनु सरकारको, कुनै पनि सरकारको लक्ष्य रहन्छ। कोही पनि सरकारले आफ्नो नागरिकलाई, आफ्नो जनतालाई सुख दिने, सुविधा दिने सबै राज्यको, राज्य सरकारको या प्रत्येक पोलिटिकल पार्टीको राज्यको उन्नति, देशको उन्नति उनीहरूको उद्देश्य रहन्छ। तर त्यो उद्देश्य कसरी प्राप्ति गर्ने, त्यो उद्देश्यलाई कसरी अचिभ गर्ने भन्नाले त्यसको लागि चाहिँ बजेट चाहिन्छ, पैसा चाहिन्छ। र पैसा राज्यकोमा छ भने जनताको इच्छा आकांक्षा पूरा गर्न सकिन्छ र पैसा छैन भने चाहिँ राज्य ऋणमा डुब्छ। र सिक्किममा यस्तो लुभाउना कार्यक्रमहरू पहिलादेखि हुँदै आएको, चल्दै आएको र यो पालि पनि हामी एक्सपेक्ट गर्छौँ हजारौँ करोडको यहाँनिर योजनाहरू बनाएर सरकारले वितरण गर्नेछ। तर सरकारकोमा पैसा कहाँबाट आउने त, पैसा कसरी आउँछ त, सरकार कसरी चल्छ भन्ने विषयमा सिक्किमे नागरिकहरूले सोच्नुपर्ने विषय छ। र आज विशेष गरेर हामी सिक्किमे जनतालाई यो बताउनको लागि उपस्थित छौँ कि सिक्किम सरकारले कहाँबाट पैसा पाउँछ? एउटा त आफूले ट्याक्सबाट पैसा उठाउनु पर्यो, अर्को केन्द्र सरकारको अनुदान हुन्छ, अर्को लोन लिनु पर्यो, त्यहाँदेखि बाहेक चाहिँ राज्य सरकारको आफ्नो कम्पनीज हुन्छ, गभर्मेन्ट कम्पनीजहरू, जसलाई हामी पब्लिक सेक्टर अन्डरटेकिङ्स भन्छ, PSU भन्छ। र PSUहरू मार्फत चाहिँ सरकारले चाहिँ पैसा कमाउनु पर्छ र त्यो पैसाले राज्यको नागरिकलाई सुख सुविधा दिने कामहरू गर्नुपर्छ। र आज सिक्किममा जतिवटा PSU छ त्यसको अडिट भएको छ र पुरा अडिट भएको छैन, केही अडिट भएर CNAG ले अडिट गरेको छ। त्यसमा के के कुराहरू आएको छ हामी सिक्किमे नागरिक अगाडि राख्न चाहन्छौँ। र सिक्किममा 2019-20 सम्मको जुन चाहिँ PSU छ, पब्लिक सेक्टर अन्डरटेकिङ्सहरू छ, त्यसमा 16वटा पब्लिक सेक्टर अन्डरटेकिङ्समाथि अडिट भएको छ। त्यो 16वटा मध्ये 12वटा PSUहरू चाहिँ हाम्रो यो कम्पनीज एक्ट 1962मा अनि कम्पनीज एक्ट 2013मा रेजिस्ट्रेसन भएको छ भने चारवटा चाहिँ यो चाहिँ वेस्ट बेङ्गलमा दार्जिलिङमा रेजिस्ट्रेसन, दुईवटा दार्जिलिङमा भएको छ र दुईवटा बाहिर दिल्लीमा रेजिस्ट्रेसन भएको छ। र चारवटा सिक्किममा स्ट्याचुटरी हाम्रो कर्पोरेसन्सहरू छ। र जम्मा गर्दाखेरि 16वटा विषयमा जुन चाहिँ उहाँहरूको अडिट भयो र 16वटामा अडिटको फाइन्डिङ्सहरू र कति समय करप्सन भएको छ, घोटाला भएको छ र सिक्किम कसरी सिक्किम बर्बाद हुँदैछ भन्ने कुराहरू यो अडिट रिपोर्टमा आएको छ। र यही आज हामी यहाँहरू समक्ष सिक्किमे जनताको अगाडि राख्न चाहन्छौँ। र जम्मा 16वटा पब्लिक सेक्टर अन्डरटेकिङ्समा, यो 16वटामा जम्मा क्यापिटल इम्प्लोइड अहिलेसम्म चाहिँ त्यो जम्मै उहाँको सेयर क्यापिटल, त्यहाँदेखि लोन लिएको, अन्य रिसोर्सेसहरू युज गरेर त्यो 16वटा पिएसयुमा चाहिँ 15,054 करोड 90 लाख रुपियाँ चाहिँ त्यहाँनिर क्यापिटल इन्भेस्ट भएको छ, पैसा रुपियाँ त्यो पिएसयुमा इन्भेस्ट भएको छ अहिलेसम्म। 15,054 करोड 90 लाख रुपियाँ इन्भेस्ट भएकोमा त्यसले अहिलेसम्म चाहिँ त्यति पिएसयुमा चाहिँ त्यतिमा चाहिँ 13,468 करोड चाहिँ ऋण छ, लोन छ। र सिक्किमको पिएसयु माथि चाहिँ 13,468 करोड ऋणमा छ। र अहिलेसम्म चाहिँ यो जतिवटा पब्लिक सेक्टर अन्डरटेकिङ छ, त्यसको चाहिँ जम्मा लस चाहिँ 2266 करोड चाहिँ अहिलेसम्म लसमा छ। 2266 करोड लसमा छ। र प्रत्येक साल 2019-20मा मात्रै उनीहरूको चाहिँ 438 करोड एक सालमा लस भएको छ पिएसयुबाट 2019-20मा। र त्यसरी चाहिँ प्रत्येक साल चाहिँ यो पब्लिक सेक्टर अन्डरटेकिङ्सहरू चाहिँ जम्मै जम्मै चाहिँ यो चाहिँ लसमा चलिरहेको छ। र लसमा चल्ने कुन कुन पब्लिक सेक्टर अन्डरटेकिङ्सले सबभन्दा ज्यादा ऋण लिएको छ भन्ने कुराहरू म यहाँ बताउन चाहन्छु। पहिला टिस्टा ऊर्जा भन्थ्यो, अहिले सिक्किम ऊर्जा भन्छ। सिक्किम ऊर्जामा 2019-20 सम्म चाहिँ 8,830 करोड चाहिँ ऋण छ, लोन छ, बाँकी छ। अनि उनीहरूको 2019-20 सम्म टिस्टा ऊर्जाको लस चाहिँ 1,178, 69 करोड चाहिँ लसमा छ, त्यो चाहिँ लस छ यति। त्यस्तै प्रकारले सिक्किम पावर इन्भेस्टमेन्ट कर्पोरेसन लिमिटेड स्पिकलको ऋण छ 3,006 करोड 74 लाख रुपियाँ। त्यसमा उहाँहरूको जम्मा लस अहिलेसम्म भएको छ 1,000 करोड 30 लाख रुपियाँ चाहिँ उहाँहरूको लस छ स्पिकलको। त्यस्तै प्रकारले सिक्किम पावर डेभलपमेन्ट कर्पोरेसन लिमिटेड एसपीडीसीमा बाँकी छ 49 करोड 79 लाख रुपियाँ र उहाँहरूको टोटल लस छ अहिलेसम्म 115 करोड 47 लाख रुपियाँ चाहिँ एसपीडीसी लसमा छ। त्यस्तै प्रकारले सिडिकोलाई बाँकी छ 2019-20 सम्म 340 करोड 32 लाख रुपियाँ ऋण छ, बाँकी छ भने उहाँहरूको 2019-20 सम्म अडिट हुँदाखेरि सिडिको लस हो 14 करोड 17 लाख रुपियाँ लसमा छ। त्यस्तै प्रकारले स्टेट ब्याङ्क अफ सिक्किम, सिक्किमलाई ऋण छ, स्टेट ब्याङ्क अफ सिक्किम एसबिएस पनि लोनमा छ र एसबिएसले लोन लिएको छ 67 करोड 61 लाख रुपियाँ चाहिँ उहाँहरूले चाहिँ लोन लिएको छ। र यसरी चाहिँ अझ जुन चाहिँ पिएसयु चाहिँ किन बनाउँछ भन्दाखेरि चाहिँ राज्यमा चाहिँ त्यो राज्यको आर्थिक विकास अनि त्यो राज्यमा चाहिँ व्यापारिक एक्टिभिटी, कमर्सियल एक्टिभिटी बढेर चाहिँ त्यो राज्यलाई र राज्यवासीलाई फाइदा दिनुको लागि चाहिँ यो पिएसयुहरू बनाउँछ। यसलाई हामी गभर्मेन्ट कम्पनीज पनि भन्छौँ। जुन चाहिँ कम्पनीजमा 50%, 51% भन्दा गभर्मेन्टको ज्यादा सेयर छ भने त्यो गभर्मेन्ट कम्पनीज हुन्छ। र यो जम्मै गभर्मेन्ट कम्पनीजहरू हो र गभर्मेन्ट कम्पनीजले पैसा कमाएर यो कम्पनीले इम्प्लोइमेन्ट पनि क्रिएट गर्नु पर्यो, रोजगार पनि दिनु पर्यो सिक्किमे युवाहरूलाई। साथसाथै यसले चाहिँ सिक्किममा राज्यभित्र चाहिँ यो आर्थिक गतिविधि, इकोनोमिक एक्टिभिटी पनि बढाएर लानुको लागि बनाइएको यो जति पनि पिएसयुहरू छ, यो जम्मै जम्मै लसमा छ। यस कारणले गर्दाखेरि अब यसको लस, अघि मैले भने 15,000 करोड भन्दाखेरि ज्यादा यसमा क्यापिटल इन्भेस्ट भएको छ भने यसमा यो रिपोर्टमा आएको छ, यो हाम्रो कुरा होइन, यो सिएनएजीको रिपोर्ट हो र सिएनएजीले यसको अडिट गर्छ र अडिटमा यो कुराहरू जम्मै आउँछ। र म सिक्किमे नागरिकहरूलाई यो जानकारी गराउन चाहन्छु, सरकार राम्रो र नराम्रो खालि अनुहार हेरेर, जात हेरेर, धर्म हेरेर सरकार राम्रो र नराम्रो भन्नु हुँदैन जनताले। र सरकारको पर्फर्मेन्स, सरकारले राम्रो काम गरेको, आर्थिक स्थितिमा राज्य मजबुत भयो भने मात्रै हामी नागरिक शान्ति खुसीले रहन सक्छौँ, गाउँको विकास हुन्छ। र पूर्व सरकार र वर्तमान सरकारको एकै खालको काम छ, हामीले यो बार बार भनेको छ र यो रिपोर्टले पनि त्यही कुरा बताएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। र 2002 र 3, 2002-3 मा गभर्मेन्टले जति इन्भेस्ट गरेको छ यो पिएसयुमा इन्भेस्ट गर्दाखेरि एक्सपेक्टेड त्यो चाहिँ पब्लिक सेक्टर अन्डरटेकिङ्सले, गभर्मेन्ट कम्पनीजले सरकारलाई कति कमाइदिनु पर्ने भन्दाखेरि चाहिँ एक्सपेक्टेड चाहिँ 2 करोड 75 लाख हो 2002-3 मा, तर 3 करोड 26 लाख लसमा गयो। 2003-4 मा सरकारको लागि कमाइदिनु पर्ने पिएसयुले एक्सपेक्टेड इन्कम चाहिँ 3 करोड 36 लाख हो, ऋणमा गयो, लसमा गयो, 22 करोड 49 लाख रुपियाँ चाहिँ बाँकी, यो चाहिँ लसमा चल्यो।
2004-5मा त्यस्तै प्रकारले 3 करोड 63 लाख रुपियाँ कमाउनु पर्नेमा 3 करोड 5 लाख लसमा गएको छ। 2005-6मा कमाउनु पर्ने 4 करोड 30 लाख रुपियाँ लसमा गयो 3 करोड 5। त्यस्तै प्रकारले 6-7मा कमाउनु पर्ने 4 करोड 64 लाख, त्यस्तै प्रकारले लसमा गयो 4 करोड 5 लाख। अनि यो सबै कुरो भन्दै ल्याउँदा समय लाग्छ र 2014-15मा एकैचोटि जान चाहन्छु। 2014-15मा चाहिँ सरकारको लगानी यो पिएसयुमा चाहिँ 111 करोड पुगेको थियो। त्यसबाट सरकारले एक्सपेक्टेड कमाइ चाहिँ 8 करोड 66 लाख रुपियाँ हुनुपर्ने, तर लसमा गयो 27 करोड 76 लाख रुपियाँ लसमा गएको छ। त्यस्तै प्रकारले 2015-16मा सरकारको लागि कमाउनु पर्ने 9 करोड 76 लाख रुपियाँ, तर लसमा गएको छ 80 करोड 12 लाख रुपियाँ। अनि यो हुँदै हुँदै अन्तमा 2019-20मा एसकेएम सरकार आयो। एसकेएम सरकार आए पछाडि चाहिँ त्यति बेलासम्म चाहिँ गभर्मेन्टको इन्भेस्टमेन्ट 2 करोड 6 लाख रुपियाँ पुगिसकेको हो र त्यसमा चाहिँ एक्सपेक्टेड गभर्मेन्टको लागि त्यो पिएसयुले, गभर्मेन्ट कम्पनीले कमाउनु पर्ने 16 करोड 90 लाख रुपियाँ थियो, तर लसमा गएको छ 184 करोड 69 लाख रुपियाँ चाहिँ लसमा गएको छ। भने यो जम्मै जति पनि गभर्मेन्ट कम्पनीजहरू छ, पूर्व सरकार र वर्तमान सरकारले जम्मै लसमा चलाएको छ र 2200 करोड भन्दाखेरि ज्यादा लसमा गइसकेको छ। र त्यो मध्ये अब सिक्किममा फेरि चारवटा गभर्मेन्ट कम्पनी बन्द हुने स्थितिमा छ। उहाँको जति क्यापिटल छ, उहाँको पेड अप क्यापिटल छ, त्यो इरोड भइसकेको छ। उहाँको जति ऋणमा डुबेको छ यो चारवटा पिएसयु, त्यसको लागि रिकभर गर्न कहीँ कहीँ जग्गा छैन। उहाँको पेड अप क्यापिटल पनि इरोड भइसकेको छ, सकिसकेको छ र यो चारवटा चाहिँ बन्द हुने स्थितिमा छ। एउटा हो सिक्किम ह्याचरिज लिमिटेड, अर्को हो Sikkim Livestock Processing and Development Corporation Limited, अर्को हो Sikkim Power Investment Corporation Limited स्पिकल, अनि अर्को हो सिक्किम पावर डेभलपमेन्ट कर्पोरेसन। र यो चारवटा कर्पोरेसनको पेड अप क्यापिटल छ 73 करोड 50 लाख रुपियाँ, तर यो चारवटामा बाँकी छ 1119 करोड 52 लाख रुपियाँ बाँकी छ। भने यो चारवटा चाहिँ कुनै पनि समय बन्द हुन सक्छ। जसरी पूर्व सरकारमा यस्तै तरिकाले गभर्मेन्ट कम्पनीज लसमा जाँदाखेरि छवटा गभर्मेन्ट कम्पनीजलाई, कर्पोरेसनलाई बन्द गरेको छ। त्यो Sikkim Flour Mills Limited, Sikkim Jewels Limited, Chandmari Workshop and Automobiles Limited, Sikkim Time Corporation, Sikkim Precision Industries Limited, Sikkim Mining Corporation Limited। छवटा पहिला अलरेडी बन्द भइसकेको छ भने अझै चारवटा बन्द हुने स्थितिमा पुगेको छ। र यसबाट आज सिक्किम ह्याचरिज लिमिटेड, उहाँको जिम्मेवारी के हो भन्दाखेरि चाहिँ सिक्किममा जम्मै चल्लाहरू ह्याच गरेर यहाँनिर पोल्ट्रीको सेक्टर्समा चाहिँ हामी आत्मनिर्भर बनाउनको लागि चाहिँ उहाँले जम्मै चल्लाहरू यहाँबाट चाहिँ चिक्सहरू चाहिँ बाँड्नु पर्ने। तर आज अचम्मको कुरा के छ भन्दाखेरि सिक्किममा जम्मै कुखुराको चल्ला बाहिरबाट ल्याउनु पर्छ, अनि एउटा चल्लामाथि 2.5 रुपियाँ आज ट्याक्स लाग्छ सरकारले। 2.5 रुपियाँबाट चाहिँ 1 रुपियाँ पैसा चाहिँ अहिले हामी सुन्दैछौँ सिक्किम ह्याचरिजलाई दिनुपर्छ अरे भन्दा, किन भन्दा त्यहाँ इम्प्लोइलाई स्यालेरी दिने पैसा छैन सरकारकोमा, कर्पोरेसनमा पैसा छैन। जब उहाँहरूले नै ह्याचरिजलाई एफिसियन्ट तरिकाले चलाएर सिक्किमको पोल्ट्री ग्रोवर्सलाई फाइदा दिनुपर्ने, तर पोल्ट्री ग्रोवर्सले मेहनत गरेर चाहिँ सिक्किम ह्याचरिजलाई चाहिँ उहाँले ट्याक्सको रूपमा दिनु परिरहेको छ। त्यस्तै प्रकारले Sikkim Livestock Processing and Development Corporation Limited, अझ यो गभर्मेन्ट कम्पनीलाई पनि सरकारले बर्बाद गरेको छ, ऋणमा डुबेको छ। लाइभस्टक कर्पोरेसनले लाइभस्टक प्रोसेसिङहरू हुनुपर्ने, तर सिक्किममा एउटा भएको मिट प्रोसेसिङ युनिट पनि मल्लीडाँडामा भारत सरकारले स्याङ्सन गरिदिएको भने अहिलेसम्म पनि त्यसलाई चलाउन सकेको छैन। भनेपछि यो जति पनि गभर्मेन्ट कम्पनी छ, कर्पोरेसनले कसैले पनि आज सिक्किमलाई फाइदा दिइरहेको छैन। र जब यो अलरेडी यो जम्मै कुरो लसमा छ भने कहाँको पैसा ल्याएर आज ठुल्ठुलो सपनाहरू देखाउने? र हामी सरकारलाई यही भन्न चाहन्छौँ कि सरकारले दिन्छु भन्दा भन्दा अगाडि आफ्नो इकोनोमीलाई ठिक गर्नुपर्छ। यो जति पनि लसमा चलेको पिएसयुहरू छ, यसलाई ठिक गर्नु पर्यो। अनि यो पिएसयुले चाहिँ सिक्किमको बेरोजगारलाई इम्प्लोइमेन्ट दिनुपर्छ। यो पिएसयु चाहिँ हाम्रो घटेर जानु भएन, यो बढेर जानु पर्यो। र आज जम्मै जम्मै चाहिँ ऋणमा गएको कारणले गर्दाखेरि सिक्किमको भविष्य राम्रो छैन। केन्द्र सरकारले तिमीहरूको त कति राम्रो स्किम, जनताको सब कुछ तिमीहरूले फ्रीमा बाँड्ने, फ्रीमा गर्ने भनेर केन्द्र सरकारले त्यसै पैसा कुनै पनि राज्यलाई दिँदैन। हाम्रो इच्छालाई पूरा गर्नको लागि आज रुलिङ पार्टीको धेरै सपना छ भने चाहिँ सबभन्दा पहिला उहाँले पिएसयुलाई ठिक गर्नु पर्थ्यो।
तर आज पीएसयूलाई ठिक नगरेर आज अडिट पनि आज हामीले सिक्किमे जनताले जम्मै त्यो हालत कस्तो छ पीएसयूको त्यो पनि जान्ने अधिकार पाएको छैनौँ। आज जति पनि अडिट आएको छ, पीएसयूमाथि अडिट आएको छ, त्यो अडिट चाहिँ के भन्दाखेरि 2020-21 सम्म चाहिँ खालि यो चाहिँ 17वटा फाइनलाइज उहाँहरूको अडिट एकाउन्ट्सको रिपोर्ट मात्रै हो। तर पनि अहिले पनि सरकारले 40वटा अडिट एकाउन्ट्सहरू पीएसयूको चाहिँ यो सार्वजनिक गरेको छैन। अझै यो चाहिँ प्रिन्ट भएको छैन। यो सरकारमा एरियरको रूपमा सरकारले राखिरहेको छ, सरकारमा छुपाएर सरकारले राखेको छ। त्यहाँदेखि यो चाहिँ एरियरहरू चाहिँ ड्यू भएको जुन चाहिँ एजीको रिपोर्टमा, सीएनएजीको रिपोर्टमा पब्लिस हुनुपर्ने नभएको चाहिँ 1 सालदेखि लिएर 7 वर्षसम्मको त्यो एरियर्सहरू चाहिँ जम्मै सरकारले चाहिँ फाइनेन्स डिपार्टमेन्टले चाहिँ लुकाएर राखेको छ। यो जनतालाई यथार्थ कुरा चाल पाउँछ, यथार्थ कुरा चाल पायो भने हामी शरम पर्छौँ भनेर अहिले पनि रिपोर्ट देखाइरहेको छ। र उहाँलाई शरम नपर्ने खालको भनेर रिपोर्ट छापेकोमै आज हामीले देख्दैछौँ कि हजारौँ करोड यो ऋणमा गएको छ। यस कारणले गर्दा सिक्किमे नागरिकहरूलाई सिटिजन एक्सन पार्टीको तपाईँलाई यही निवेदन छ, हामीले बार बार भनेको छौँ सिक्किममा इकोनोमिक रिफर्म्सको जरुरत छ, आर्थिक सुधार सिक्किमलाई चाहिएको छ। जबसम्म आर्थिक रूपमा हामी सुधार हुँदैन तबसम्म यो पार्टीले भनेको कुराहरू, दिएको वचनहरू कुनै पनि तपाईँ आशा नगर्नुहोस्। तर आज सिक्किमको रोडहरू सब ठिक हुने थियो। आज सिक्किममा जति पनि आज टेम्पोरेरी काम गर्दैछ, ओएफ ओजेदेखि लिएर एडक एमआरमा काम गर्नेले जम्मैले राम्रो तलब पाउँथे। यदि यो पीएसयूहरूलाई सरकारले सही तरिकाले चलाएर आज 2200 करोड नोक्सानमा नगएर आज 2200 करोड फाइदामा पीएसयूलाई पुर्याएको भए आज सिक्किमको बाटो जम्मै राम्रो भएर जाने थियो, सिक्किमको बेरोजगारहरूले सबै रोजगार पाउने थियो, अनि सिक्किमको कृषकहरूले सबले फाइदा पाउने थियो। जबसम्म राज्यले आफैले पैसा कमाउँदैन तबसम्म चाहिँ राज्यको नेताले, मुख्यमन्त्रीले भनेको कुरामा विश्वास नगर्नुहोस्। सरकारकोमा आउने बाटो कहीँ छैन र सरकारको आउने बाटो छैन। अझै पनि ऋणमै पीएसयू पनि ऋणमा डुबाएको छ, सरकारले अझै ऋण लिँदैछ। यस कारणले गर्दाखेरि हामी यो होसियारी गराउन चाहन्छौँ सिक्किमे नागरिकलाई, तपाईँ सचेत भइदिनुहोस्। हाम्रो काम हो जनता, सरकारले कहाँ गल्ती गर्दैछ, कहाँ कहाँ गल्ती भएको छ जनताको अगाडि ल्याउने काम हो, हामी गरिबस्छौँ र यसमा चर्चाहरू गरौँ, हामी गाउँमा आउँछौँ, बातचित गरौँ र सिक्किमलाई कसरी आर्थिक रूपमा मजबुत बनाउनु पर्ने त्यसमा चर्चा गरौँ। जात धर्म मेरो गाउँको नेता भन्नेदेखि माथि उठेर अब सिक्किमले अगाडि बढ्ने समय आएको छ भन्ने तपाईँलाई निवेदन राख्दै मेरो कुरालाई यही अन्त गर्न चाहन्छु। र यहाँको कुनै पनि प्रश्न छ भने हामी प्रश्नको आन्सर दिनेछौँ।
You have said that it is up to till लेख्नु भएको छ नि 2019 and 20, त्यो when कहिलेदेखि गर्नुभयो?
Since its establishment.
Since
Since establishment, yeah.
Thank you.
Some PSUs are recently established, some are quite old है। त्यो मिलाएर चाहिँ पहिलादेखिको अहिलेसम्म के हो।
Okay.